Hello everyone, Sewa, namaste, welcome back my YouTube channel again. This is me Mina Limbu. So फेरि पनि हजुरको सामु अर्को भिडियो ल्याएर उपस्थित भइसकेको छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। सो आज चाहिँ हामी यहाँ घुम्न आएको छौँ, किनकि मैले यहीँबाट भिडियो स्टार्ट गरेको छु, किनकि तल मैले गरिनँ, धेरै उकालो थियो, हिँड्न पनि नसक्ने खालको। त्यही भएर मैले यहाँबाट गर्दै वेदर हेर्नु पछाडि कस्तो दामी छ भन्ने कुरा तपाईँहरूले पनि देखिसक्नु भएको छ। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गरेर अनि सब्सक्राइब गरिदिइहाल्नु होला। अनि म तपाईँलाई भेट्दै जान्छु, तपाईँहरू मेरो पछि पछि आउँदै गर्नुहोस्, हेर्नुहोस्, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। Let's see. हिँड्नु सकेको छैन, घुम्न पनि मन लाग्ने, हिँड्न पनि नसक्ने, यस्तो त भएन नि त होइन गाइज? केही पाउनलाई केही गुमाउनु पर्छ हो कि होइन?
अहिले बनाउँदै गरेर
भिरमा झरेर टाउको फुट्छ, के गुमाइराख्नु अब त सबै गुमिगयो नि।
वा यता फेरि यस्तो छाँगा छ क्या गाइज, त्यही भएर हो क्या यो भनेको। घुम्न पनि पर्यो, के गर्नु, मन पनि लाग्छ, यस्तै हो नि। ओभर गर्मी छ, उकालोमा मर्ने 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 बेलामा मान्छेहरूलाई कोहीलाई उल्टी आउन खोजिसक्यो, कोहीलाई यहाँ सक्नै नसक्ने, कोही कोही यहाँ बाख्रा सास निस्किसक्यो, कुकुर सास बाख्रा सास सबै निस्किसक्यो। वाउ, यहाँ पानी खाने ठाउँ छ अब।
लु राधिका भिडियो
ल त
गरिदिनु न यहाँ
आउन,
दिदीले गरिदिनु
पानी खानु पर्यो अब चाहिँ गाइज।
होला होइन।
बाख्राले के साँच्ची बाख्रा
ए बाख्राले त साँच्चै खाँदैन त त्यति, तर पनि अन्त त्यति धेरै।
खान्छ नि, कति नर्म हुन्छ नि यो बाँस त यसो लगाइदिँदाखेरि
पत्ता ल्याऊँ न बरु राधिका, यो मोबाइल पकड न, म पत्ता ल्याउँछु पर छ।
एक एक घुटी
म खाँदा ओर्दा त ल्याउनुहुन्छ।
मेरो पनि आवाज आउँदैछ, मेरो पनि आवाज आउँदैछ।
यहाँनिर यहाँ अनि किन हुँदैन? पानी बोकिएन,
अलिक यस्तो साथीहरू है, हाम्रो चाहिँ अब आजको टुर यात्रा यस्तो छ, कोही हिँड्नु नसकेर अनि
यतिको त बोल्नु आउनु रहेछ त।
बहिनीले के को पात ल्याउनु भएको? ए यो
लु लु पानी खाउँ त गाइज। आम्मा
कति रमाइलो।
पछिल्लो खाएर निस्कन हौ बाबा।
आउनु न यता तपाईँ चाहिँ।
तल खाँदा जस्तो तेरो कपाल कति साह्रो झरेको
के साह्रो गर्मी हो गाइस, तर उकालो पनि त्यस्तै छ नि त।
अनि च्याप्पै छ हेर अगाडि
हामी जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँ पनि एकदम बबाल छ के।
तिमी खाएको ठाउँमा चाहिँ हेर न यो बनाएर
अब चाहिँ हामी लाग्छौँ यतातिर। ओ my God, सबै फुलकुमारी भएर कता गएको हौ?
मम्मीले कराएपछि जानु दिएको।
ओ my God, गाह्रो भयो यहाँ। कुखुरा, ए कुखुरा छ अरे, कुकुर सास निस्किसक्यो। यस्तो छ जुत्ता त यस्तो लगाएर आएको छु म, लट्ठी यस्तो दामी सिन त बबाल छ है गाइज।
आधा त बाँकी होला।
शीतल छ, शीतल एकदम गलेर फाक। सो
अब एकचोटि पानी पर्यो कि भइहाल्छ।
सेतो सेतो लुगा लगाएर कहाँ हिँडेको हौ सोल्टिनीहरू? हो
एक वर्ष त पुग्दैछ तिमीलाई।
हो त नि, यो हुस्से हो कि धुवाँ हो?
धुवाँ हो धुवाँ, आगा लागि भयो हो।
गाइजहरूलाई कस्तो फिल भइरहेको छ यो मौसम देखेर?
रिस उठेको छ भन्नु
तपाईँहरूलाई भन्नु न हौ।
तल रमाइलो भइरहेको छ।
तलै
हामी तल बस्नेहरूलाई त ओभर रमाइलो भइरहेछ। हामीलाई त हो गर्मी कम त हेर्नुपर्छ।
अलिअलि पानी पनि परिरहेको छ यहाँनिर चाहिँ। गलेर त फाँकै गल्ने भन्दा पनि धेरै भोक लागेको छ।
हिँड्ने सामान नभएको भए त
मैले जुत्ता लगाएको दिनँ, पानी पर्न जान्छु।
हुस्सै नै यस्तो छ। अनि
साँच्चीको जुत्ता लगाउनु जहिले यस्तै हुन्छ, चप्पल लगायो भने अस्ति पनि
गल्यो। परेर बिजोग भयो। ज्याकेट त यहाँ सुकिरहेछ मेरो। त्यस्तो पानी परेर यहाँ सबै यहाँनिर जाँडको इन्तजार गरिरहेछ। हामी चाहिँ अनि जाँड र चटपटे खान लागेको। अहिले चाहिँ एकदम भोक लागेको थियो, त्यही भएर। यता पनि छ बहिनी। अर्को चाहिँ कहाँ गयो गयो, अघि बाइकमा चढाइहालेको, कता गयो गयो। जाँड पनि आइसक्यो।
ओइ दिदी आउ, ओइ भाउजूलाई बोलाउ न।
3 बटुका हो र?
अँ दिदीले एक बोटु खानु, हामी यहाँनिर आधी आधी खाऊँ भनेको।
कस्तो छ जाँड?
एक एक बोटुको सकिँदैन नि त नि हामी खानु।
फुल्लियो मात्रै मनपर्छ हौ यो त। ओइ सुषमा दिदी खोइ?
बोलाउनु ऊ गयो। अनि चटपटे नबनाउँछ।
अब चटपटी पनि बनाउँदैछु। जाँड चाहिँ आइसक्यो, अब तिर्खा पनि लागेको छ, त्यही भएर खाइदिने हो।
खोइ ठिकै छ यतिको।
म पनि खाइदिने हो। ला यो भिडियो पक्रिँदै एकचोटि।
यो जाँडले थिपेको हो क्या? अस्ति यहीँ ठाउँबाट कोदोको जाँड पनि खाएर गएको है नि।
खा।
गाइस खा गयो, के गर्नु
खा न त अनि।
मेरो अनुहार नदेखा है।
खा।
मुई रियाक्सन।
यस्तो पो त।
मुलाङहरू।
आहा
ऊ एउटालाई चाहिँ मोबाइलकै माथि ऊ खाइसक्यो। अनि
मम्मीले
म त
ऊ यता
मलाई दिनु है।
तिर्खा मऱ्यो।
आफ्नो आफ्नो धुनमा। कस्तो दामी निस्केको पोच, हेर न यहाँ, हेर्न, हेर कस्तो दामी पोच आयो ल।
यहाँ आइपुगेर तिमीहरू त्यहाँ नपुगी जान्छौ त।
पनि आइसकेको छ है, यता खाँदैछ।
त्यो अङ्कल र आन्टीले अहिले त दोकान पो गर्नु थाल्नु।
अब चाहिँ हामी खान्छौँ है गाइस। चटपटे त यो बबाल भइरहेछ।
मिठो होला नि।
खानुहुन्छ यता दिदी यता
ढिङ्गा ला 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 गर्दै बेलामा। अब यस्तो बेलामा मातेरै जानु होला नि
पानी परेर क्या जाने ठाउँमा पनि जानु पाएको छैनौँ, त्यही भएर खाँदै बस्दै रमाइलो भइरहेछ।
के भएको?
कृति
होइन, म त यत्रो खान्दिनँ भनेको
मिठो मिठो छ नि, कडक छ क्या।
अनि यहाँ पनि हालिदिउँ अलिकति, भरे खाइयो भने भरे पछि खाउँला।
भयो भयो एक्लै खानु।
यहाँ अलिक हालिदिउँ।
ल
How much?
भयो थोरै।
राधिकालाई झन्डी मकुट बनाएर लैजाउँ आज, जेसुकै होस्।
तेरो बुढाले पनि हेर्छ है फेरि भ्लग चाहिँ।
किन हेर्दैन?
हाम्रो त बुढा पनि छैन।
हामी त फेरि
के आएको?
मलाई पनि डर छैन, म माथि रोकिहालेँ भने मलाई थाहै हुँदैन। तर त्यस्तो गर्नु हुँदैन।
म त यहीँ होला है, अब यहीँबाट फर्किनु होला।
हुस्सु त हिँडेको हिँडेको छ त हौ।
होइन कि पानी नपरेको भए गएको हुन्थ्यो, पानी पऱ्यो क्या अब होइन।
अँ अब पानी पर्छ त हुस्सु यस्तै त हो, सेम यस्तै त हो भन्नुमा पनि भइगयो नि होइन।
त्यस्तोमा त के मजै आउँदैन हौ।
गर्दैछु है मुला।
क्या है ये, क्या है? चाखे? ये क्या है?
आम्बो बिजोग भनेको हामीलाई कहिले पनि भएको थिएन गाइज। भनेको त हरि बिजोग, सत्य बिजोग, के गर्ने, यस्तो यस्तो वेदर थियो, माथि माथि कस्तो बबाल बबाल थियो।
राधिका हिँडेर होला हौ।
अब जिन्दगीमा योसँग हिँडेको थिएन, आज हिँडेको।
राधिका हिँडेर होला।
अनि अर्को पनि एउटा छ, त्यसको पनि अनुहार देखाउनु उसँग पनि हिँडेको जिन्दगीमा थिएन।
कृति हौ कृति।
अनि पानी परेर यस्तोमा त को जान्छ त होइन।
5 किलो भएछ त्यो।
राम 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 राम, के हो यो?
खुट्टा निकाल न, जुत्ता निकाल न, जुत्ता निकाल, खुट्टा थाप न, खुट्टा थाप।
लागेर म मरेँ।
लाठी या जुकै के उयो
हातमा चाहिँ हान्न।
तानेर झ्यालो।
ओए कान्छी, यसो गर्नु न, यता उता लाग्छ न, यस्तो गरेर धस्रेर अब जुका त जानु मलाई नै डर लाग्छ।
नुन हालिदिनु त यहाँ। लु अब चाहिँ भयो है।
कसम मैले झारेको छैन, जुका त म जुका त म तानिदिन्दिनँ है, म आफ्नो त म डरेर मुलिहाल्छु।
छ्या म त लु
लाग्दैन जुका।
किन लाग्दैन, लाग्छ नि।
को
दाइहरू जुकाले टोक्दैन ओइ बहिनी, जुकाले टोक्दैन सपना बहिनी। उनीहरू डराउँदैन, अब त बानी भइसक्यो।
सपना, जुकाले टोक्छ।
तर कतिखेर मुन्ट्यौ राडा, मुन्ट्यौ राडा। जुकायो भने चाहिँ बोल्न सक्ने रहेछ है।
फ्याल्यो
अँ मासला अलच्छिन।
अनि त्यही भएर त म नजाने।
जाउँ माथि माथि जाउँ। ए हुँदैन। आमा कस्तो राम्रो देखेको।
अब अब त उकालो गइँदैन।
यहाँ यस्तो गर्दा
अब त लगभग ओह्रालो नै गइन्छ होला।
मौसम त अहिले अलिक राम्रो देखिया छ है, पानी परेर।
अहिले जुका मात्रै आओस् न, एकछिनमा पड्किने गरी खान्छस् अहिले।
यस्तो खालको वेदर थियो क्या माथि पनि, तर के गर्नु जान पाइएन। जुका लाग्छ त्यही माथि, म त नसक्ने भयो। अब चाहिँ हामी घर जान लागेको साथीहरू, क्यान्सल। वाउ
हरि बिजोग भएर बसेको छ नै यहाँ दोकानमा।
आन्टीलाई भन्यो भने बनाइदिनुहुन्छ होला हौ त्यहाँ।
ए ल ल्याउन फोन।
त्यहाँ माथि पनि छ।
भक्कु
चाहिँ करेन्ट लगेर गयो हुन्थ्यो होइन।
Wow so nice. साथीहरू यता हिँड्दैछ लखर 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 गफ गर्दै हिँडेको हिँडेकै, म यत्रो भारी बोकेर यहाँ कुदेको कुदेकै। के गर्नु गाइस, आज त साह्रै नमजा भएको छ। नमजा भन्दा पनि मजा चाहिँ आयो, इन्जोय पनि गऱ्यौँ भने त्यहाँ गन्तव्यमा पुग्न नभए पनि अलिकति खल्लो त लागिहाल्छ। सो गाइस हामी चाहिँ घर पनि आइसकेको अनि खानापिना पनि भइसक्यो। मासुसँग चट्ट पकाइराख्नु भएको थियो भाउजूहरूले, अनि हामीले खायौँ। अनि आजको घुमघाम चाहिँ मस्त व्यस्त इन्जोय घुमी फिरी सबै भयो है। अनि एकदम मजा आयो। जस गन्तव्यमा पुग्न नपाए पनि मजा चाहिँ जस धेरै नै गरियो, इन्जोय नै भयो होइन। त्यस्तो उयो चाहिँ भएन, रिग्रेट चाहिँ भएन। त्यही पनि अलिकति गन्तव्यमा पुग्न नपाउँदाखेरि अलिकति खल्लो चाहिँ लाग्दो रहेछ, त्यही पनि ठिक छ। अनि मेरो यहाँ एउटा कानको यो पनि हरायो कि यताल्लोपट्टिको, कस्तो दामी थियो नि हेर्नु त है, कस्तो दामी थियो, हरायो साथीहरू। त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। सो म चाहिँ अब मेरो भिडियो यहीँ एन्ड गर्न आँटिरहेको छु, लागिरहेको छु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने please like and share subscribe गरिदिनु होला। अनि मेरो भिडियो मन पर्यो भने साथीहरूलाई सेयर पनि गर्नुहोला। प्लिज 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 बिन्ती भयो हजुरहरूलाई। यति भन्दै म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।